छैन। अब हेर्दै जाउँ के छ यहाँनिर। एकदम राम्रो लज बनेको रहेछ, बाटो पनि अति राम्रो के स्विजरल्यान्डको जस्तो लाग्यो।
यो त स्विजरल्यान्डको जस्तो रहेछ नि त।
असिम
यो चाहिँ देउराली होला होइन? ल राज सरले पनि एउटा इँटा थपिदिनुहुन्छ।
फोटो सेसन पनि भइरहेछ यहाँ।
मास्क लगाउनु पर्ने स्थिति त आउँदैन होला नि त।
नलागेन चाहिँ के लाउँछ, के छ, कतिखेर आउनुभयो?
ठिकै छ सर, सबभन्दा फर्स्टमै रहेछ।
फर्स्ट आज बिहानको फर्स्ट कि हिजोको?
हस्, हो, आज बिहानको
आज बिहान फर्स्ट हो। के छ त यहाँ ब्लग छ भन्ने सुनेको थियो, के उद्घाटन नगरेर
ब्लग छ अरे अहिले उद्घाटन नगरेर के उद्घाटन गर्ने त्यो
के आउँदैछ?
प्रमुख
ल ल ठिकै छ। ल के व्यवस्था केही छ त? के छ खाजा साजा यताउति
झोलातिर होला नि खाजा।
झोला? नमस्ते नमस्ते, म सलाङको बाबुको तर्फबाट गणेश यसरी नमस्ते नमस्ते। कला पछि भरेको 3 बजे किन र त्यस्तो? ओइ त्यहाँ मुम्बई गयो, मुम्बई रहेको त? ओहो हाँ यो आवाज र है तिज ओइ म ध्यान म ध्यान म कुम त ढङ्ग्रा म खै सलाङ चाहिँ मिन र म चिने चिने जस्तो ल। ओइ अम्मा अम्मा चोला त्यहाँ ती लम्राले परेन हुन्छ आगे सुजन नम्नी ल्याऊ इम्याङ नम्नी ल्याऊ। ए के हो सब रहेछ होइन? म आँखा नदेखेरै चस्मा लगाएको हो कि। ए बेलुका लाप्राकतिरै खै उता उता कता कता हुन्छ हेरौँ।
अब हामी चाहिँ यो धार्चे डाँडामा चाहिँ खाजाको समय भइरहेको छ यतिखेर। डुल्दा डुल्दै घुम्दा घुम्दै हामी थकित भएर अब चाहिँ हामी विश्राम, एउटा छोटो विश्राम लिएर हामी चाहिँ खाजा खान खोजिरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, यतिखेर लगभग लगभग यहाँ धेरै नै मानिसहरू होइन, एकदमै घुइँचो, धेरै नै घुइँचो देखिरहेको छ र तपाईँले पनि हेर्न सक्नुहुन्छ। र त्यसै गरी हिजो बेलुका हामीले बनाएको रोटीको चाहिँ बिस्कुट यसरी चाहिँ खाँदैछौँ। रोटीको बिस्कुट चाहिँ कसरी हुँदो रहेछ अब हेरौँ न त होइन, खाएर नै हेरौँ, युज गरेर नै हेरौँ हामी चाहिँ होइन। यो चाहिँ हाम्रो रोटी होइन, बिस्कुटको रोटी रहेछ। ती
हाम्रो लापुकी साथीहरू रहेछ।
कलाङ फेर
खण्ड खम।
सुसुरेको फोटो सेसन पनि भइरहेछ यहाँ। जाउँ माथि नै जाउँ, यसरी जाउँ, यसरी जाउँ। यता चाहिँ हाम्रो मन्दिर दर्शन गर्ने दर्शनार्थीहरू एकदमै भिडका साथ चाहिँ यहाँ दर्शन गर्ने।
पोल्दो रहेछ है। यो हात छ्याङ्नु न, फोटो खिच्छु। कहाँ रहेछ?
ल thank you है। कहाँ?
माम्चेमा।
माम्चेमा?
माम्चेमा या के भन्छ फुक्लोमा के? या फुक्लो
अहिले यहीँबाट
के भन्छ यो तल ओइ यहाँ के रे आसमान हामी बसेको सुम्बेमा के?
सुम्बेमा? ए के थाहा त अनि
सुम्बेमा त्यहाँ स्याउ मजा खाएँ
ए अहिले बिस्तारै कहाँ?
तल त आसमान त मैले माम्चेमा।
माम्चेमा?
माम्चेमा या के भन्छ फुक्लोमा के? या फुक्लो
अहिले यहीँबाट
के भन्छ यो तल ओइ यहाँ के रे आसमान हामी बसेको सुम्बेमा के?
सुम्बेमा? ए के थाहा त अनि
सुम्बेमा त्यहाँ स्याउ मजा खाएँ
ए अहिले बिस्तारै कहाँ?
तल त आसमान त मैले माम्चेमा।
माम्चेमा?
माम्चेमा या के भन्छ फुक्लोमा के? या फुक्लो
अहिले यहीँबाट
के भन्छ यो तल ओइ यहाँ के रे आसमान हामी बसेको सुम्बेमा के?
सुम्बेमा? ए के थाहा त अनि
सुम्बेमा त्यहाँ स्याउ मजा खाएँ
ए अहिले बिस्तारै
तल त आसमान त मैले।
आउनु त, आउनु न, पोक मात्र खाने।
यो हाम्रो धार्चे लोयर धार्चे मनास्लुको चाहिँ अध्यक्षज्यूहरू, हाम्रो प्रमुखहरू सबै त्यो प्रोग्राम यहाँ हुने भनेको एउटा सबै यो भएको यो भेगको मान्छेहरू सबै जम्मा भएको छ।
ए
अब कार्यक्रमबाट थाहा हुन्छ त्यसपछि।
ए ठिक छ, ठिक छ है।
ओके।
न्यु इयर, ह्याप्पी न्यु इयर है। ज्यान हजुर, ज्यान हजुर।
मुरु सुसो चौचौ त न्यानो छ नत्र मुझे ये पछि नि बनि कामहरू छ यो न व्यवस्थापन
ए भनेपछि व्यवस्थापन नेङ्गा चाहिँ हिँड।
ह्यान्डलिङमा पर्यो। त्यो पनि 4 जना मात्रै जम्मा।
भोलि गएर यहाँको मानौ, भोलि गएर यहाँको चाहिँ फोहोर व्यवस्थापन चाहिँ के छ
फोहोर व्यवस्थापन पनि छ, हुन्छ।
हुन्छ? फोहोर।
यहाँको चाहिँ अब यो जुन जति पनि प्लास्टिकहरू होइन सब चाहिँ टिपेर हामी एक ठाउँमा व्यवस्था गरेर उस गरिदिने हो, राम्रो गरिदिने।
ए यसको मेन आयोजक चाहिँ को हो खास?
धार्चे मनसलु पर्यटन विकास समिति अध्यक्ष साने गुरुङ।
धार्चे मानस सानो गुरुङ। एकदम राम्रो कुरो। तपाईँहरू सबै यामगाउँको होइन?
हजुर हजुर। शिल्पी अथवा भिडियो चाहिँ यहाँ चाहिँ उस गर्नु भएकोमा चाहिँ एकदम मुडी मुडी धन्यवाद दिन चाहन्छु हो तपाईँलाई।
हस् हस् हस्।
तपाईँ हजुरलाई आज पनि अलिकति राम्रो राम्रो प्रचार
मेरो पनि ह्याप्पी न्यु इयर भन्न चाहन्छु।
अटोग्राफ पनि लिनु होला यहाँ।
अनलाइन टिकटक मिडियालाई चाहिँ सब्सक्राइब, सेयर हैन, कमेन्ट गरौँ लाइक पनि गरौँ,
लाइक पनि, लाइक धेरै।
लाइक पनि अझ होइन, अझ सकेसम्म यहाँ भएको सबैजनाले चाहिँ सब्सक्राइब गरिदियो भने अति राम्रो हुन्थ्यो।
अनि त्यसपछि नोटिफिकेसन बेलमा
त्यो सबै बेल पनि Okay.
ड्याङ ड्याङ्ग बजाउने। Thank you, thank you, thank you.
नमस्ते सम्पूर्णलाई, साथसाथमा नयाँ वर्षको साथै नयाँ वर्षको धेरै धेरै शुभकामना। र आज चाहिँ हामी यहाँ धार्चे स्पिकर छैन, त्यही भएर एकदमै शान्त भएर बस्दिनु होला। आज चाहिँ धार्चे मनासलु पर्यटन विकास समितिले यहाँ यो पर्यटन सम्बन्धी छलफल अन्तर्क्रिया कार्यक्रम राख्न लागिरहेको छ र यो कार्यक्रमको चाहिँ सभापतिको आसन ग्रहण गरिदिनको लागि धार्चे मनासलु पर्यटन विकास समितिका अध्यक्ष साने गुरुङज्यूलाई आजको यस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनको लागि धार्चे गाउँपालिकाका प्रमुख सन्तबहादुर गुरुङज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि स्वरूपै पाल्ने माफ गर्नुहोला। र त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनका लागि बारपाक सुलीकोट गाउँपालिकाका अध्यक्ष विष्णु भट्टज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिकै आसन ग्रहण गरिदिनका लागि त्यसै गरी आसन ग्रहण क्रमलाई भन्न चाहन्छु आन्तरिक पर्यटन उत्थान समिति आरुघाट गाउँपालिकाका संयोजक टिकाराम मालीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी धार्चे गाउँपालिकाका पर्यटन उत्थान समितिका संयोजक गणेश गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। गणेश दाई त्यहाँ हुनुहुन्छ जस्तो लाग्छ। पनि हार्दिक अनुरोध गर्दछु।
ल
आसन ग्रहण गरिदिनको लागि मैले
देखिन नि त।
यस कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू लगायत ब्याचमा आसीन आफ्नो तौर तबका अनुसार आसीन रहनुभएका सम्पूर्ण अतिथिगणहरू, यस नयाँ वर्षलाई उत्साहपूर्वक मनाउनको निमित्त यस धार्चे डाँडामा उपस्थित रहनुभएका तपाईँ सम्पूर्ण बारपाक सुलीकोट, धार्चे गाउँपालिका, अजिरगढ गाउँपालिका, अजिरगढ गाउँपालिका, चुमनुब्री गाउँपालिका लगायत सम्पूर्ण छिमेकी पालिकाहरूबाट पाल्नुभएका तमाम दाजुभाइ दिदीबहिनी सम्पूर्णमा स्वीकार्ने सर्वप्रथम यस नयाँ वर्षको पावन अवसरमा यहाँहरूलाई न्यानो न्यानो शुभकामना, हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज यस कार्यक्रमको घडीमा हामी 17 साललाई विदाई गर्दै 18 सालले स्वागत गर्ने क्रममा हामी आज यहाँ सम्पूर्णको माझमा शुभकामना आदान प्रदान गर्ने कार्यक्रम रहेको हुनाले यस कार्यक्रममा सम्पूर्ण विभिन्न ठाउँबाट आफ्नो आफ्नो समयलाई एकतार पन्छाएर 17 साललाई विदाई गर्दै अब नयाँ आगमन 18 साललाई आफ्नो जुन आफ्नो लक्ष्य र उद्देश्यका साथ ती उद्देश्य लक्ष्यलाई आफ्नो गन्तव्य स्थानसम्म पुर्याउन निमित्त यहाँ धार्चे डाँडामा उपस्थित रहनुभएका सम्पूर्ण तमाम दाजुभाइ दिदीबहिनीहरूमा यहाँहरूमा धार्चे डाँडामा हार्दिक सार्दिक स्वागत गर्दै बिदा हुन्छ। हस्त धन्यवाद।
मेरो त मिस अन्दाङै अझ कोही को छ त?
ल ताली
ताली ल धन्यवाद।
ल खै यता हेर्नु, यता हेर्नु, अध्यक्ष द्वय।
कम्पाउन्ड नि बिहेन त कम्पाउन्ड नि बिहे उतै भन्ने हेप्रू
अन्य पनि जातको चाहिँ यो थलो भएको हुनाले सबै जात जातिहरूको चाहिँ नि सम्बलित हुने गरी यसलाई चाहिँ धार्मिक सहिष्णुता रहने गरी त्यस्तो खालको पर्यटकीय स्थल बनाउन सक्यो भने यसलाई चाहिँ राम्रो अब चाहिँ झगडा नहुने, राम्रो सम्बन्ध कायम हुने देखिएको हुनाले मैले त्यतातर्फ पनि हाम्रो चाहिँ ध्यान दृष्टि जानुपर्छ जस्तो मलाई लाग्छ।
यति मात्रै होइन, अब यहाँ आउनको लागि यहाँबाट के अरे सरपानीको बाटोको अवस्था गाउँपालिका यो पोइन्टबाट ठाडी, यो पोइन्टबाट ठाडी जाने चाहिँ नि एउटा रुट बनाउनु पर्नेछ। यो पोइन्टबाट लाबु जाने एउटा रुट बनाउनु पर्नेछ। यो पोइन्टबाट गुम्दा जानेको बाटो बनिसकेको छ। यो पोइन्टबाट चाहिँ लाब्रा जाने बाटो बनिसकेको छ। अबको बाँकी काम भनेको यही यसैलाई बेस क्याम्प बनाएर अथवा थलालाई बेस क्याम्प बनाएर हामीले धार्चे चाहिँ नि मनासुल चुमनुब्रीलाई टार्गेट बनाएर रुपी नाला क्रस गरेर अप्पर मनासुल जाने एउटा क्याम्पिङ ट्रेकको रुट सेटिङ, त्यसको आइटिनरी बनाउन जरुरी छ। अर्को कुरा हाम्रो निसिराङ ताल जो चुमनुब्री गाउँपालिका र धार्चे गाउँपालिकाको सिमानामा भएको एउटा ताल छ, त्यसलाई निसिराङ छो भन्छ। त्यो निसिराङ छो गएर उइया गाउँ निकालेर तातो पानी माछुकोला तातो पानी आउने एउटा अर्को नयाँ सर्किट बनाउन सकिन्छ भने अर्को सर्किट फेरि यो चाहिँ लापरको चाहिँ एनआरएन बस्ती हुँदै चाहिँ रुप्चे ताल हुँदै रुगाङ डाँडा भएर तातो पानी निकाल्ने यो 3-4वटा रुटहरू हामीले यो वर्ष हामीले।
त्यो त चल्दैन सर, यसको एप हाल्नुपर्छ।
निकाल्दैन। ए
यो चलाउनको लागि यिनीहरू फङ्सन चलाउन यसको एप हाल्नु।
ठिकै छ।
ओ पार्टी हो क्या यो त?
पहिलो टिम हो कि क्या?
हो नि त यो हो नि त पार्टी भनेको। आमा के हो मासु हो? आमा हो यार, यो चाहिँ थालचोक भनेको कता पर्छ? यता बारपाकतिरबाट कि लाबुतिरबाट? ए
ह्याप्पी न्यु इयर है।
कुनोमा बजा हो, ठुलोमा बजाइ सानोकोमा? लाई चाहिँ स्वागत छ है मेरो टिकटक अनलाइन टिभीमा।
नमस्कार।
कासे र खान्जी भयो
यहाँ कुम्दा चाहिँ
कुम्दा छ
धार्चे 5 घुम्दछ र तिनी धार्चे डाँडाको यात्रा।
नङ्गेका। अब तपाईँहरू त यहाँ सेकेन्ड टाइम फर्स्ट टाइम के छ?
अब मनुवाङगढ
मनुवाङ कोट भन्दा पनि हो एकदम राम्रो राम्रो, ठिक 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 हो।
कोट भन्दा त यो धार्चे डाडा एकदम हिलटप भयो, टप भयो, एकदम टप। अब अर्को वर्षमा नि डबल
अर्को साल यो भन्दा नि के हुन्छ डब्बल। यसपालि 1000 छ भने अर्को साल 2000 मान्छे आउन सक्छ नि त होइन?
2000, 3000। चरबर पनि खान आउनु तपाईँ नि।
चटपट पो हो यो, चटपटले फेरि न्याङ्बो लाटपट गर्छ भन्छ हो र। नमस्ते, आज चाहिँ हामी धार्चे डाँडामा अति नै रमाइलो भनौँ न होइन। कति रमाइलो लागिरहेछ? धेरै है। म चाहिँ फर्स्ट टाइम नभएकोला,
म खै कतिचोटि
धेरैचोटि आइसकेँ है, म चाहिँ फर्स्ट टाइम हो।
रमाइलो छ, आउनु होला सबैजना।
ल सबैलाई welcome अर्को साललाई पनि। यो साल त यत्तिकै भइहाल्यो होइन।
अर्को साल धेरै झन् रमाइलो हुनेछ।
ओके बाई,
अहिले चाहिँ बाई बाई है, अब सुम्पेतिर प्रस्थान।
ल बाई बाई गरिदेऊ नि त।
बाई बाई। अब धार्चेबाट हामी सुम्पे
म नि फर्स्ट टाइममै हो।